चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेखको मुद्दा उठाएपछि चीनका राष्ट्रपतिले दिए नेपाललाई महत्त्वपूर्ण 5वटा बुँदामा गम्भीर सुझाव। भारतीय मिडियामा मचियो खैला बैला। चिनिया राष्ट्रपति सी जिनपिङले दिएको सुझाव के हो त? यसबारेको जानकारी। लिपुलेख विवादमा राष्ट्रपति सीले एकदम सही सुझाव दिएको नेपालका परराष्ट्र विज्ञको दाबी। लिपुलेखको मुद्दा उठाएर ओलीले साँच्चीकै देशभक्ति देखाएको गरे ठोकुवा। नेपालको दाबी निकै महत्त्वपूर्ण भएको राष्ट्रपति सीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच सोमबार भेटवार्ता हुँदै यस्ता छन् भेटवार्ताका मुख्य एजेन्डा। राष्ट्रपति पुटिनले किन दिए त ओलीलाई महत्त्व? यसबारेको जानकारी। ओलीको आपत्तिपछि मोदी र सीले लिपुलेखको कुरा गरेनन्, बरु कैलाश मानसरोवरको बारेमा चर्चा गरे। चीनका राष्ट्रपति सी जिनपिङले आयोजना गरेको रात्रिभोज कार्यक्रममा प्रधानमन्त्री ओलीले पनि जनाए सहभागिता। रात्रिभोजमै भारतीय प्रधानमन्त्रीसँग अनौपचारिक भेटवार्ता। प्रधानमन्त्री ओलीद्वारा चीनका तत्कालीन प्रधानमन्त्री चाउ एन लाईको स्मृति सङ्ग्रहालयको अवलोकन। चीनमा रहेका प्रधानमन्त्री ओलीले गरे भियतनामका प्रधानमन्त्रीसँग भेटवार्ता। रुसी राष्ट्रपति पुटिन साङ्घाई सम्मेलनमा भाग लिन चीनको थ्यान्जिन पुगे। उनलाई सहभागी अन्य देशका नेताभन्दा भव्य तरिकाले गरियो स्वागत। र फ्रान्सले औपचारिक रूपमा गर्यो स्वतन्त्र प्यालेस्टाइनलाई समर्थन गर्ने घोषणा। दर्जनौं युरोपेली देशहरूले पनि समर्थनको तयारी गर्दै इजरायलले भने गरियो गम्भीर आपत्ति। नेपालमा अमेरिकाले पठायो खतरनाक उड्ने ट्रक र उड्ने एम्बुलेन्स। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनियाँ राष्ट्रपति सी जिनपिङसँग शनिबार चीनको तियानजिनमा भएको द्विपक्षीय भेटमा लिपुलेखको मुद्दा उठाए। साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलन 2025को सन्दर्भमा भएको भेटमा ओलीले लिपुलेखको विषय उठाएका हुन्। भारत र चीनबीच गत अगस्त 15मा नेपाली भूमि लिपुलेख हुँदै गरिने व्यापार सम्झौताप्रति ओलीले आपत्ति जनाएका हुन्। नेपालले लिपुलेखको मुद्दा उठाएसँगै भारतीय सञ्चार माध्यममा खैला बैला मचिएको छ। भारतीय सञ्चार माध्यमहरूले ओलीको यो कदमलाई नेपालको राष्ट्रवादी अडानका रूपमा देखाएका छन्, तर साथसाथै चीनको मौनतालाई पनि उनीहरूले विशेष ध्यान दिएका छन्। नेपालले लिपुलेखको विषयलाई विशेष जोडका साथ उठाए पनि चीनले यो मुद्दामा नेपालको पक्ष नलिएकोलाई भारतीय सञ्चार माध्यमले प्राथमिकता दिएका छन्। भारतीय सञ्चार माध्यमले यो मुद्दालाई चीनको दाबी, चीनको मौनता र द्विपक्षीय सम्बन्धका पक्षहरूमा केन्द्रित रहेर सामग्री प्रकाशन गरेका छन्। बेजिङमा रहेको नेपाली दूतावासको बयान, परराष्ट्र सचिव अमृत बहादुर राईको भनाई र चीनको आधिकारिक रिड आउटलाई आधार बनाएर सामग्री प्रकाशन गरिएको छ। समग्रमा भारतीय सञ्चार माध्यमले यो भेटलाई नेपालको कडा अडानका रूपमा चित्रण गरेका छन्, तर चीनको तर्फबाट लिपुलेख मुद्दामा कुनै प्रतिक्रिया नआएको भन्दै यसलाई रणनीतिक मौनताका रूपमा व्याख्या गरेका छन्। ओलीले लिपुलेखलाई नेपालको अभिन्न अङ्ग बताउँदै 1816को सुगौली सन्धिको हवाला दिएको विषय अधिकांश सञ्चार माध्यममा उल्लेख रहेको छ। त्यस्तै गत अगस्त 15को सम्झौता नेपालको सहमति बिना भएको र नेपालको सार्वभौम सत्तामाथि चुनौती भएको ओलीको भनाइलाई पनि समाचारमा समावेश गरिएको छ। भारत 24 लाइभमा ओलीले दो टुक भनेर लिपुलेख नेपालको भएको दावी गरे र चीनसँग सम्झौता पुनर्विचार गर्न अपिल गरेको उल्लेख रहेको छ। यस्तै अग्निबाणीमा पनि ओलीले लिपुलेखलाई नेपालको विभिन्न हिस्सा बताउँदै भारत चीन सम्झौतालाई सम्प्रभुता के लिए चुनौती भनेको उल्लेख गरेको छ। Navbharat Times, News 18, Jagran, PTI, ETV Bharat, Zee News र the Tribune लगायतका सञ्चार माध्यमले ओलीले अगस्त 15को सम्झौतालाई लिएर चीनसँग कुरा काटेको भन्ने आशयका साथ समाचार प्रकाशन गरेका छन्। भारतीय सञ्चार एजेन्सी पीटीआईले लिपुलेखलाई नेपालले आफ्नो भनेर दावी गरे पनि भारतले ऐतिहासिक प्रमाणमा आधारित नभएको भन्दै अस्वीकार गरेको उल्लेख गरेको छ। पीटीआईले लेखेको छ, नेपालले लिपुलेखलाई आफ्नो क्षेत्र भएको दावी गर्छ, जुन दावी भारतले न त जायज छ न त ऐतिहासिक तथ्य र प्रमाणमा आधारित भनेर स्पष्ट रूपमा अस्वीकार गरेको छ। लिपुलेखको विषयमा आवाज उठाए पनि चीनले यसबारे चासो नदिएका कारण केही मिडियाले ओलीलाई निरीह समेत भनेका छन्। अधिकांश मिडियाले चीनको आधिकारिक बयानमा लिपुलेख मुद्दाको उल्लेख नभएकाले ओलीको बोलीको खासै अर्थ नभएको बताएका हुन्। ओलीको अडानप्रति चीनको मौनतालाई भारतीय मिडियाले रणनीतिक मौनताका रूपमा व्याख्या गरेका छन्। चीनले जानाजान लिपुलेखको विषयमा नबोलेको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। चीनले आफ्नो तर्फबाट लिपुलेखको नाम नलिनुलाई सोची सम्झी कूटनीतिक रणनीतिको व्याख्या गरेका छन्। अधिकांश समाचारमा चीनले भारत जस्तो ठूलो छिमेकीसँग विवादमा पर्न नचाहेको विश्लेषण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन पुगेकै दिन त्यहाँका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरे। साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा भाग लिन शनिबार चीन गएका प्रधानमन्त्री ओलीले थ्यानमिन स्टेट गेस्ट हाउसमा राष्ट्रपति सीसँग भेटवार्ता गरे। त्यस लगत्तै दुवै देशको प्रतिनिधि मण्डल स्तरीय भेटवार्ता भएको थियो। भेटवार्तामा पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभाका सदस्य पूर्णबहादुर खड्का, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य छविलाल विश्वकर्मा र परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओली लगायत सहभागी रहेका थिए। दुई पक्षीय छलफलका क्रममा प्रधानमन्त्री ओलीले मुख्य तीन कुरा राखे। पहिलो, लिपुलेक मार्ग भएर भारत र चीनले गरेको व्यापार सहमतिबारे। बैठकमा सहभागी भएका परराष्ट्र सचिव राईका अनुसार नेपालको भूमिलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिमा नेपालको स्पष्ट रूपमा आपत्ति रहेको प्रधानमन्त्री ओलीले बताएका थिए। सन् 1816को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ। यो मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै परराष्ट्र सचिव राईले भने, नेपाल जसरी आफ्नो भूमि कुनै मुलुक विरुद्ध प्रयोग हुन नदिने विषयमा स्पष्ट रहेको छ, त्यसैगरी आफ्नो भूमिका विषयमा अरू मुलुकले गर्ने सहमतिमा पनि उत्तिकै असहमति व्यक्त गर्दछ। प्रधानमन्त्री ओलीले दोस्रो विषय नेपाल र चीनको नाकाबारे राखेका थिए। बैठकमै सहभागी रहेका पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्री ओलीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडाका अनुसार प्रधानमन्त्री ओलीले अहिले अवरुद्ध भएका चीन नेपाल नाका छिटो खोल्नको लागि चीनले सहयोग गर्ने अपेक्षा रहेको बताएका थिए। चिनिया सहयोगले नेपालको विकासमा जुन योगदान गरेको छ त्यसको प्रशंसा गर्छु। अहिले अवरुद्ध भएका व्यापारिक नाकाहरू छिटो खोल्नको लागि चिनिया सहयोगको अपेक्षा गरेको छु, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै खतिवडाले भनेका छन्। प्रधानमन्त्री ओलीले राखेको तेस्रो कुरा बीआरआई बारे रहेको थियो। उनले बीआरआईलाई छिटो अघि बढाउनु पर्ने कुरा राखेको खतिवडाले बताएका छन्। प्रधानमन्त्री मोदीले राखेका विषयहरूको सम्बोधनका क्रममा चिनिया राष्ट्रपति सीले पाँचवटा कुरा भनेका थिए। पहिलो कुरा लिपुलेकबारे। लिपुलेकबारे नेपालले आफ्नो कुरा राखेपछि चिनिया राष्ट्रपति सीले नेपालको अडानप्रति फरक मत नरहेको बताएका थिए। यद्यपि नेपाल र भारतको छलफलबाट नै निष्कर्ष निस्कियोस् भन्ने चाहना रहेको उनले बताएको परराष्ट्र सचिव राईले जानकारी दिएका छन्। दोस्रो, अवरुद्ध नाका खुलाउने बारे राष्ट्रपति सीले व्यापारिक नाका खुलाउने प्रतिबद्धता व्यक्त गरेको प्रधानमन्त्री ओलीका आर्थिक सल्लाहकार खतिवडाले जानकारी दिए। तेस्रो, सीमा व्यापारबारे दुई देशबीचको आर्थिक सम्बन्धलाई अघि बढाउन संयन्त्र नै बनाउने विषय राष्ट्रपति सीले राखेका थिए। सीमा व्यापारको सन्दर्भमा कुरा उठ्दा अहिलेको अवरोध हटाउन चीन तयार रहेको भन्ने कुरा राख्नु भएको छ। बहुपक्षीय रूपमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अघि बढाउने कुरामा नेपालको पनि सहयोग रहनेछ भनेपछि नेपाल चीन बीचको आर्थिक सम्बन्धलाई संस्थागत रूपमा अघि बढाउन संयन्त्रहरू बनाउने भन्नुभएको छ, खतिवडाले भने। राष्ट्रपति सीले नेपाललाई भूपरिवेष्टितबाट ल्यान्ड लिन्ड राष्ट्रका रूपमा हेर्ने चाहना रहेको बताएका थिए। उनले नेपाललाई भूपरिवेष्टितबाट ल्यान्ड लिङ्कड अथवा जमिनको माध्यमबाट ठूला बजारमा आबद्ध हुने देशको रूपमा विकास भएको हेर्न चाहन्छौँ भनेका थिए। चौथो विषय नेपालको औद्योगिक विकासका लागि चिनिया सहयोगबारे। खास गरी चीनमा नेपालको तर्फबाट ठूलो मात्रामा निर्यात बढाउनको लागि गुणस्तरीय कृषियोग्य वस्तुहरूको कुरा उनले गरेका छन्। नेपालमा औद्योगिक विकासका लागि चीनको सहयोग रहनेछ भनेका छन्, खतिवडाले भने। पाँचौं विषय रहेको छ सूचना र प्रविधिबारे। खास गरी अहिलेको एआई प्रविधि र सूचना प्रविधिमा चीनले सहयोग गर्छ भनेका छन्। आबद्धता धेरै विषयमा चीनको सहयोग रहनेछ भनेर चिनिया राष्ट्रपतिले आफ्नो भनाइमा राखेका छन् र खतिवडाले भिडियो सन्देशमा भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर यसपटक थप चासो रहेको थियो। गत भदौ 3 गते भारत र चीनले लिपुलेकलाई दुई देशबीच सीमापार व्यापारको केन्द्र बनाउने सहमति गरेपछि नेपालमा तरङ्ग ल्याएको छ।
आफ्नो भूमि लिपुलेकका विषयमा नेपालसँग कुनै सल्लाह नगरी दुई छिमेकी मुलुकले सम्झौता गरेपछि नेपाल यति बेला रुष्ट रहेको छ। नेपाल र भारतबीच सीमा विवाद रहेको लिपुलेकलाई भारतले आफ्नो भूमि भन्दै दावी गर्दै आएको छ। तर सुगौली सन्धि अनुसार लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालमा पर्छ। सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका प्रधानमन्त्री ओलीले शनिबारै राष्ट्रपति सी जिनपिङसँगको भेटमा लिपुलेक विवादका विषयमा कुरा राखे। साइडलाइन वार्तामा ओलीले सी समक्ष लिपुलेकका विषयमा भारत र चीनबीच भएको सम्झौताप्रति आपत्ति जनाए। तर चिनियाँ राष्ट्रपति सी जिनपिङले यो नेपाल र भारतबीचको समस्या भएको र चीनले कसैको पक्ष नलिने जवाफ दिएका छन्। लिपुलेक विवादमा पक्ष बन्न चाहँदैनौँ, यो नेपाल र भारतले समाधान गर्ने विषय हो, राष्ट्रपति सीले भनेका छन्। तर यो नेपालले गरेको दाबी गम्भीर विषय भएको र यो नेपालको पक्षमा हुन सक्ने उनले आंकलन गरेका छन्। चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की भन्छन्, वास्तवमा लिपुलेकको विवाद नेपाल भारतको हो, यसको समाधान यी दुवै देशले गर्नुपर्ने हो। राष्ट्रपति सीले भनेको कुरा एकदम सही हो, तर नेपाललाई जानकारी नै नदिइकन भारतसँग चीनले पनि सम्झौता गर्न हुँदैन थियो। त्यही भएर प्रधानमन्त्री ओली गएर कुरा राख्नु भएको हो। प्रधानमन्त्री ओलीले आफै चीनका राष्ट्रपति सीसँग लिपुलेकको विषय उठाउनु राम्रो कुरा भएको कार्की बताउँछन्। अब यो कूटनीतिक नोट मात्र रहेन, यो कुरा धेरै माथि पुगिसक्यो, चीनले रिथिङ गर्नुपर्ने अवस्था आएको छ। उनी भन्छन्, अब भारतले पनि यसमा विचार गर्नुपर्छ, लिपुलेकको बारेमा कुरा गर्नुपर्छ। आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनियाँ राष्ट्रपति सी जिनपिङबीच भेटवार्ता भएको छ। त्यो क्रममा कैलाश मानसरोवर र सीमा विवादको कुरा उठे पनि लिपुलेकको विषयमा चर्चा नभएको बताइन्छ। तर मोदीले चलाखीपूर्वक लिपुलेक भारतको हो भन्ने संकेत गरेका छन्। मोदीले कैलाश मानसरोवर यात्रा पुनः सुरु भएको भन्दै खुसी व्यक्त गरे। कैलाश मानसरोवर लिपुलेक हुँदै जान्छ। पछिल्लो समय 2024 डिसेम्बरमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन भ्रमणमा गएको बेला कैलाश मानसरोवर यात्रा लिपुलेकको बाटो हुँदै पुनः सुरुवात गर्ने सहमति गरेका थिए। त्यस बेला पनि नेपालसँग कुनै सल्लाह गरेका थिएनन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2015मा चीन भ्रमण गएको बेला पनि लिपुलेकलाई लिएर दुई पक्षीय सम्झौता भएको थियो। सन् 2014मा चिनियाँ राष्ट्रपति सी भारत भ्रमणमा गएको बेला कैलाश मानसरोवर यात्रा गर्ने भारतीय तीर्थयात्रीका लागि नयाँ रुट खोल्ने दुवै देशबीच सम्झौता भएको थियो। त्यसअघि सन् 1999मा तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंह चीन भ्रमणमा गएको बेला लिपुलेकलाई दुई देशको साझा व्यापारिक नाका बनाउने सम्झौता भएको थियो। यसरी नेपालको भूमि लिपुलेकको बारेमा भारत र चीनबीच पटक पटक सम्झौता भएको छ। त्यसबारे नेपालले कुरा उठाउँदा नेपाल भारतको समस्या भन्दै चीन सधैँ पन्छिने गरेको छ। मोदीले सीसँगको भेटमा कैलाश मानसरोवर यात्रा पुनः सुरु भएको र दुई देशबीच सिधा हवाई उडान पनि सुरु भइरहेको बताएका थिए। दुई देशबीचको सम्बन्धका कारण 2.8 अर्ब जनताको हित जोडिएको र यसले सम्पूर्ण मानव कल्याणमा योगदान पुर्याउने भारतीय प्रधानमन्त्री मोदीले बताएका थिए। बैठकमा राष्ट्रपति सीले हात्ती र ड्र्यागन एकसाथ आउनु महत्त्वपूर्ण कुरा भएको धारणा राखेका थिए। नयाँ दिल्लीलाई बेजिङको महत्त्वपूर्ण मित्र भनेर उनले दुई मुलुकले रणनीतिक र दीर्घकालीन दृष्टिकोण सम्बन्धलाई सम्हालेर राख्नुपर्ने धारणा राखे। प्रधानमन्त्री ओलीले लिपुलेकको विषयमा चीन र भारत दुवैसँग कुरा गर्ने भनेका छन्, तर भारतीय प्रधानमन्त्री मोदीसँगको चीनमा भेटबारे निश्चित भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता हुने भएको छ। 5 दिने चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले भोलि सोमबार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग द्विपक्षीय भेटवार्ता हुने निश्चित भएको बताइएको छ। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार तियानजिनमा रहेको मेक्यान सम्मेलन केन्द्रमा ओली र पुटिनबीच भेटवार्ता हुन लागेको हो। उनीहरूबीच सोमबार 6:45 देखि करिब आधा घण्टा भेटवार्ता हुनेछ। भेटवार्ताका क्रममा द्विपक्षीय हितका विषयमा छलफल हुनेछ, स्रोतले बताएको छ। प्रधानमन्त्री ओली एससीओ सम्मेलनमा सहभागी हुन चीन पुगेका हुन्। शनिबार चीन पुगेका प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता समेत गरेका थिए। उनले चीन र भारतबीच लिपुलेकमा भएको सम्झौताको विषयमा पनि ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री ओलीले आइतबार भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग पनि भेटवार्ता गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली चीनका राष्ट्रपति सी जिनपिङ र उनकी धर्मपत्नी पेङ लियुआनद्वारा सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी मुलुकका लागि आयोजित स्वागत समारोहमा सहभागी भएका छन्। चीनको थ्यान्जिन मेजियन सम्मेलन केन्द्रमा आयोजित सांस्कृतिक प्रस्तुति सहितको रात्रिभोजमा प्रधानमन्त्री ओली, प्रथम महिला राधिका शाक्य सहितको प्रतिनिधि मण्डलमा उच्च पदाधिकारी पनि सहभागी भएको हो।
राष्ट्रपति सीको मैत्रीपूर्ण निमन्त्रणामा प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली यही भदौ 14 गते 5 दिने भ्रमणमा चीन पुगेका हुन्। भ्रमणका क्रममा पहिलो दिन प्रधानमन्त्री ओली र राष्ट्रपति सी जिनपिङबीच द्विपक्षीय भेटवार्ता भएको छ। सोमबार भदौ 16 गते सुरु हुने शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच औपचारिक भेट भएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र उनकी धर्मपत्नी पेङ लियुआनद्वारा सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी मुलुकका लागि आयोजित स्वागत समारोहमा उनीहरूबीच अनौपचारिक कुराकानी भएको हो। चीनको थ्यान्जिन मेजियान सम्मेलन केन्द्रमा आयोजित सांस्कृतिक प्रस्तुति सहितको रात्रिभोजमा प्रधानमन्त्री ओलीसँग भएको अनौपचारिक भेटको तस्बिर समकक्षी मोदीले आफ्नो सामाजिक सञ्जाल एक्समा सार्वजनिक गरेका छन्। उनले थ्यान्जिनमा नेपालका प्रधानमन्त्री ओलीलाई भेट्न पाउँदा खुसी लागेको बताएका छन्। नेपालसँग भारतको सम्बन्ध निकै गहिरो र विशेष भएको पनि भारतीय प्रधानमन्त्री मोदीले एक्समा उल्लेख गरेका छन्। प्यालेस्टाइनी राज्यलाई मान्यता दिने फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको निर्णयपछि इजरायल र अमेरिकामा असन्तोष बढेको छ। उनले गाजामा जारी युद्ध अन्त्य गर्न दुई राज्य समाधानलाई अपरिहार्य भन्दै प्यालेस्टाइनी राज्य शान्ति र इजरायलको सुरक्षाको लागि आवश्यक रहेको पत्रमार्फत इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई प्रश्न पारेका छन्। म्याक्रोनले फ्रान्सको पहल गाजामा भयावह मानवीय सङ्कटप्रति आक्रोशबाट प्रेरित भएको बताएका छन्। सन् 2023 अक्टोबर 7मा हमासको आक्रमणपछि सुरु भएको युद्धमा मृतक प्यालेस्टाइनीको सङ्ख्या 63,000 नाघेको इजरायली तथ्याङ्क रहेको छ। हाल गाजाको सबैभन्दा ठूलो सहरलाई लडाईँ क्षेत्र घोषणा गरिएको छ। फ्रान्स, बेलायत, क्यानाडा, अस्ट्रेलिया र माल्टाले सेप्टेम्बर 23देखि सुरु हुने संयुक्त राष्ट्रसङ्घीय महासभामा प्यालेस्टाइनी राज्यलाई मान्यता औपचारिक गर्ने बताएका छन्। न्युजिल्यान्ड, फिनल्यान्ड, पोर्चुगल सहित अन्य देशले पनि यस्तै कदम चाल्ने तयारी गरिरहेका छन्। नेतन्याहुले भने प्यालेस्टाइनी राज्यलाई अस्वीकार गर्दै गाजामा सैन्य कारबाही बढाउने चेतावनी दिएका छन्। उनले म्याक्रोनको अभिव्यक्तिलाई यहुदी विरोधीलाई उक्साउने आरोप लगाएका छन्। सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि चीनको थ्यान्जिनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज नानकाई जिल्लामा रहेको चाउ एनलाई र तेङ थ्याङचु स्मृति सङ्ग्रहालयको अवलोकन गरेका छन्। चिनिया क्रान्तिका चाउ एनलाई चीनका पूर्व प्रधानमन्त्री हुन्। अवलोकनमा प्रधानमन्त्री ओलीका साथ प्रथम महिला राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभाका सदस्य पूर्णबहादुर खड्का, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीको आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य छविलाल विश्वकर्मा, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओली, नेपालका लागि चीनका राजदूत छनसङ लगायत सहभागी रहेका थिए। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा शिखर सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली भदौ 14 गते चीन गएका हुन्। सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि चीनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम मिन चिङबीच चीनको थ्यान्जिनमा द्विपक्षीय भेटवार्ता भएको छ। भेटका क्रममा दुई देशबीचको सम्बन्ध, पोखरा र भैरवाबाट भियतनामका लागि सिधा उडान लगायतका विषयमा छलफल भएको बताइएको छ। चीनको थ्यान्जिन सहरमा आयोजना भइरहेको सांघाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा सहभागी हुन रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आइतबार चीन पुगेका छन्। चीन र रुसको नेतृत्वमा रहेको क्षेत्रीय सुरक्षा संगठन एससीओले अमेरिकाको एकध्रुवीय प्रभुत्वको विरुद्ध विश्व शक्तिलाई आफ्नो पक्षमा पार्न खोजिरहेको छ। थ्यान्जिन पुगेका पुटिनलाई रातो कार्पेट ओछ्याएर स्वागत गरिएको थियो। थ्यान्जिनका शीर्ष अधिकारीहरूले उनलाई न्यानो स्वागत गरेका थिए। पुटिन लगभग एक हप्ता चीनमा रहनेछन्। उनले आफ्ना निकट साझेदार चीनका राष्ट्रपति सी जिनपिङसँग छलफल गर्नेछन् र दोस्रो विश्वयुद्धमा जापानमाथि भएको विजयको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित परेडमा सहभागी हुनेछन्। उक्त समारोहमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनका साथै इरान र क्युबाका नेताहरू पनि उपस्थित हुनेछन्। सन् 2022 को फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गरेपछि पुटिनले व्यापार तथा राजनीतिक समर्थनका लागि चीनसँग सम्बन्ध बढाएका छन्। चीन र रुसले त्यही वर्ष सीमारहित साझेदारीको घोषणा गरेका थिए। अमेरिकन आर्मीले नेपाल आर्मीलाई स्काई ट्रक र एयर एम्बुलेन्स दिएको छ।
ती स्काई ट्रक र एयर एम्बुलेन्स शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेका छन्। सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार पारस्परिक सैनिक सम्बन्ध स्थापना गर्ने क्रममा अमेरिकी सेनाले यसअघि दुईवटा स्काई ट्रक दिएको थियो। अहिले स्काई ट्रक र एयर एम्बुलेन्स आएका छन्। यी अमेरिकी दूतावास मार्फत हस्तान्तरण भएपछि सञ्चालन गरिन्छ, सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भने। अर्को साता हस्तान्तरणको कार्यक्रम राखिएको छ। स्काई ट्रक र एयर एम्बुलेन्स राहत तथा उद्धार कार्यका लागि प्रयोग गरिने बस्नेतले बताएका छन्। नेपालमा विपद व्यवस्थापन र भौगोलिक बनावट सुहाउँदो उद्धार कार्यमा स्काई ट्रक आवश्यक परेको भन्दै सेनाले अमेरिकाको सहयोग मागेको थियो। बस्नेतले भने चारवटा जहाज दिने भनी नेपाली सेना र अमेरिकी सेनाबीच द्विपक्षीय सहमति भएको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।